विशेष गत शनिबारको दिन 1 तारिक परेको थियो र प्रति शनिबार नै खरसाङ नगरपालिका बन्द रहन्छ। यो सम्पूर्ण सर्व जनसाधारणलाई सर्वविदितै छ, प्रत्येक शनिबार बन्द रहन्छ भनेर। तरै पनि emergency department, water works department, sanitation department र इलेक्ट्रिक डिपार्टमेन्ट हाम्रो चालु नै रहन्छ। सेनिटेसन डिपार्टमेन्टले बिहान पख काम गरिरहेको थियो, वाटर वर्क्सले पनि गरिरहेको छ। तर त्यति बेला चाहिँ अब हामीले एउटा टिम बनाएको थियौँ, जुन टिमले चाहिँ अब हामीले बजारमा धेरै पानीको असुविस्ता थियो, समस्या छ र त्यसलाई नै मध्यनजर राखेर हाम्रो इन्जिनियर गोविन्द अधिकारीज्यू र चेयरम्यान स्वयं म पनि लागिरहेको थियौँ। हामी बाहिर थियौँ त अफिस बन्द थियो, तर हामीले चाहिँ त्यति बेला चाहिँ हामीले कमिटमेन्ट गरेको थियौँ प्रोग्रेस रिपोर्ट के हुन्छ पानीको र बेलुकी चाहिँ हामी 4-5 बजी भए पनि हामी बस्नुपर्छ भन्ने चाहिँ हाम्रो थियो। र त्यही अवधिभित्रमा हामीले सुन्नमा आयो कि यहाँनिर 25,000 रुपियाँ गरेर दिन्छ र बेनिफिसियरी सेयरहरूलाई निम्त्याएको रहेछ भन्ने कुरो हामीले चाल पायौँ। तर एक्चुअलमा चाहिँ खरसाङ नगरपालिकाले 25,000 दिन्छ भनेर चाहिँ हामीले कुनै मिडिया मार्फत, कुनै पत्रचार गरेर, कुनै कसैलाई टेलिफोन गरेर हामीले बोलाएको थिएनौँ। तर त्यहाँ हामीले देख्न पायौँ फेसबुक मार्फत, वाट्सएप मार्फत ज्ञानको टिम भइवरिकन उहाँहरूले बोलाउनु भएको रहेछ। तर त्यहाँनिर उहाँले पनि हामी नगरपालिकालाई हामी आउँदैछौँ र नगरपालिकामा हामी 25,000 गरेर लिनु आउँछौँ भनेर भन्ने कुराहरू थिएन, हामीलाई कुनै पत्रचार गरेन। यसमा चाहिँ हामी मेरो एउटा व्यक्तिगत तौरमा होइन, एज अ भाइस चेयरम्यान मतलब सिस्टमको कुरा गर्नु हो भनेदेखिलाई चाहिँ हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ उहाँ ज्ञानको भाइ ज्ञान आरके शर्मा, जसले विगत दिनमा आरटिआई गर्नुभएको थियो, आरटिआई गरेको रिपोर्ट हामीले वृत्तान्त दिएको छौँ, जहाँ पानीको स्विडेनको प्रोजेक्टको कुरा होस् या के होस् त्यो इत्यादिहरू गऱ्यौँ। त उहाँले आरटिआई गरेपछिदेखिलाई उहाँ सन्तुष्टि भएन भनेदेखिलाई म्युनिसिपालिटीमा आएर मलाई आरटिआई गरेको, म यो चिजमा सेटिस्फाई भएन भनेर यहाँ आउनुपर्ने हो। मेरो व्यक्तिगत होइन अथवा प्रशासनिक होमा सिस्टमको कुरा गऱ्यो भने। तर उहाँ आउनु भएन, हाटबजार एरिया डल्लै घुम्नुभयो, स्विडेनको प्रोजेक्टको कहाँ बिछाएको छ भने हाटबजारको व्यवसायी सङ्गठनको साथीहरूलाई सोध्दै थियो, दाजुभाइलाई सोध्दै थियो। एक्चुअलमा चाहिँ उहाँलाई हामीले त्यति बेला पनि इन्फर्म गरिसकेको थियौँ कि तपाईँ गएर म्युनिसिपालिटीको माथिल्लोपट्टि स्कुलको बोइज स्कुलमा ट्याङ्की चेक गर्नुहोस्, हाटबजार एरिया टोटल वर्तमान रोडदेखिको हिलकाट रोडमा जति पनि पाइप लगाएको हेर्नुहोस् भनेर त्यो कुरोमा उहाँ साइड लाग्नुभयो। पछाडि फेरि एचएफएमा आउनुभयो, हाउसिङ फर अलको, यहाँबाट लिएर जानुभयो। तर उहाँलाई सन्तुष्ट भन्यो भने यहाँ आउनुपर्ने हो, तर उहाँ यहाँ आउनु भएन। बेनिफिसियरीको गाउँ गाउँमा चम्काउने कामहरू गर्नुभयो, कसले कति पायो, कसले कति पायो, यो पायो त्यो पायो भनेर प्रोपोकाण्ड गर्ने सुरु गर्नुभयो उहाँले। र उहाँनिर फेरि त्यो पब्लिकलाई लिएर आएर एक्चुअली चाहिँ म्युनिसिपालिटी आउनुपर्ने हो नि त। पब्लिकले 25,000 जुन चाहिँ बेनिफिसियरी सेयर हालेर आजसम्म पनि बेनिफिसियरीले पाउने जुन चाहिँ रकम छ, खरसाङ नगरपालिकाले विलम्ब गर्यो, के कारण विलम्ब गरेको, अनि हामीमा रिपोर्ट आए अनुसार यति यति करोड रुपियाँ आइसकेको किन पाएन, यो त म्युनिसिपालिटीमा आएर भन्नुपर्ने हो। तर उहाँले चाहिँ फेसबुकतिर दुनियाँभरको उयस भाइरल गर्ने मात्रै भयो। अनि अनन्त गयोवरिकन उहाँले फेरि के भयो, यहाँनिर माध्यमिक स्कुल परीक्षा चल्दै थियो खरसाङमा, अरू जग्गा पनि चल्दै थियो, त त्यहाँ 144 धारा लागेको थियो। त्यति बेला उहाँहरू गयोरिकन सिधा एसडिओ अफिसमा गएर अनसनमा बस्नुभयो। त्यो अनसनमा बसेपछिदेखिलाई एसडिओले उहाँलाई सम्झाइ बुझाइ गरिकन ठिकै छ तपाईँहरूको समस्यालाई लिएर नगरपालिकासँग राखिदिन्छु भन्नुभएको रहेछ। तर उहाँले एसडिओ साहबले चेयरम्यान साहबलाई फोन गर्नुभयो, 23 तारिकको दिन आइतबार पर्छ, किनभने अहिले 22 तारिकसम्म 144 धारा लागेको हुन्छ र त्यति बेला तपाईँहरूले यो जुन चाहिँ हटिएको बेलामा 23 तारिकको दिन एउटा सौहार्दपूर्ण वातावरणमा सभा गर्नुपर्छ। आजसम्म बेनिफिसियरीले जुन चाहिँ आवाज उठाउँदैछ, बेनिफिसियरीले पैसा पाएको छैन, कति कति पैसा आयो, कति कति पैसा बाँडिसक्यो र बेनिफिसियरीलाई अब कति दिनुपर्छ र क्यास इन ह्यान्ड नगरपालिकामा कति छ, त्यो विषय लिएर तिमीहरूले बताउनुपर्छ भन्दाखेरि नगरपालिका अध्यक्षले सम्बन्धित व्यक्तित्वहरूलाई आइतबारको दिन पनि नोटिस काट्नुभयो। आइतबारको दिन नोटिस काटेर सबलाई बोलाउनु भयो। उहाँले आइतबार चाहिँ तिमीहरू सबैजना यहाँ आउनुपर्छ, एसडिओ साहबले टेलिफोनिक हामीलाई यस्तो यस्तो सभा राखेको छ भन्नुभएको छ र तपाईँहरू आउनुपर्छ भनेर सबैजना आउनुभयो।
कोही 8 माइलबाट आउने थियो, कतिजना सिलगढीबाट आउने थियो स्टाफहरू, कतिजना गिद्धे पहाडबाट, सबैजना आउनुभयो। आएर हामी बस्यौँ। अनि एसडिओ साहबले हामीले फोन गऱ्यौँ, हामी सबैजना आइसकेको छौँ भन्यौँ। र एसडिओ साहबले भन्नुभयो उहाँहरू आयो कि आएन भनेर, आउनुभएको छैन, उहाँलाई मैले 12 बजी बोलाएको छु भन्नुभयो। तर हामीलाई पनि पत्रचार थिएन एसडिओ साहबको, तर हामीलाई 12 बजी भने हामी सबैजना बस्यौँ। 1 बजिसक्यो, कोही पनि आउनु भएन। अनि अनन्त एसडिओ साहबलाई हामीले भन्यौँ, सर अभी तक कोही नहीं आया भन्दा एसडिओ साहबले ठिकै हम लोग मैं आ रहा हूँ क्योंकि उन लोगों को तो मैं बोला हूँ भनेर भन्नुभयो। त आएर हामी एउटा चर्चा परिचर्चा गऱ्यौँ, हामीले एसडिओ साहबलाई डिटेल्स बताइदियौँ। त्यो त्यतिकै भएर बितेर गयो होइन, त्यो त्यतिकै भएर बितेर गयो। फेरि हठात यो 25,000 रुपियाँ चाहिँ बेनिफिसियरी नउठाउनु पर्ने रहेछ, एक्चुअलमा चाहिँ बेनिफिसियरीको एकाउन्टमै राख्नुपर्ने पैसा कसरी चाहिँ म्युनिसिपालिटीले यत्रो यत्रो करोड उठायो भनेर फेरि दुष्प्रचार गर्यो। त्यो दुष्प्रचार गरेपछिदेखिलाई हामीले त्यहाँनिर भेट्यौँ, 25,000 रुपियाँ चाहिँ म्युनिसिपालिटीमा लिनु जानुपर्छ भनेर त्यहाँनिर हामीले देख्नमा आयो। तर यहाँ हामीले त बोलाएको होइन। अनि छुट्टीको अवधिभित्र नगरपालिकामा यहाँ आउने कुनै औचित्य पनि रहेन, न हामीलाई पत्रचार गरिएको थियो। र उनीहरू आयो, उनीहरू गणतान्त्रिक पद्धतिमा उनीहरू आयो, बस्यो, गयो, हामीलाई भन्नु केही पनि छैन। तर यहाँनिर चाहिँ मेरो प्रश्न के हो भनेदेखि चाहिँ आजसम्म पनि ज्ञान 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 भन्दै थियो, तर प्रत्यक्ष रूपमा चाहिँ त्यो बेलुकोमा पखमा चाहिँ हामीले चाल पायौँ चाहिँ यो चाहिँ भारतीय जनता पार्टीको छत्र छायामा चाहिँ यो प्रोपाकाण्ड गर्दो रहेछ भन्ने कुरो यो प्रमाण भयो। किनभने बिचरा सिधा सादा जनतालाई 12 बजी तपाईँहरूलाई 25,000 रुपियाँ दिनुको लागि आउनुहोस् भन्नुभयो, तर 12 बजी त मान्छे नै घटात सबैजना आउँदैन, आउँदा आउँदा 1 बजिसक्यो र त्यति बेला उनीहरूको सेटिङ 4 बजीसम्म बस्नुपर्ने भन्ने भयो। उहाँहरूले चाहिँ बीजेपीको लिडर्सहरूलाई बोलाएर यहाँनिर प्रोपाकाण्ड गरायो, जो चाहिँ नगरपालिकालाई बदनाम गराउने यो कुचेष्टाहरू भयो। अनि यहाँ विभिन्न प्रकारको कुराहरू भयो। त्यो पछाडि उहाँहरू जानुभयो होला, कहाँ जानुभयो हामीलाई थाहा छैन। त्यसरी दुष्प्रचार गर्नु चाहिँ एकदमै घातक हो, किनभनेदेखिलाई बेनिफिसियरी एकदमै उहाँहरू त सोझा साझा जनताहरू छन्, जसलाई उहाँहरूले चाहिँ आजसम्म नगरपालिकाले नपाएको पैसा हिजो अस्ति 50 लाख रुपियाँ कतिजनाले पायो। मान्छेकोमा त लोभ लालच सबैकोमा हुन्छ, उहाँले खर्च गरेको पैसा हो, उहाँले घर बनाएको छ, कसै बन्धन ब्याङ्कबाट निकालेको छ, कसैले कहाँबाट निकालेको छ, त्यो पैसा त उहाँले पाउनुपर्छ। उहाँहरूको कमानमा बस्नेहरूले त खटिखाने मजदुरहरूले त त्यो सुद दिँदै ठिकै हुन्छ र उहाँहरूले पनि बिचराहरूले पाउँछ कि होन त हो भनेर सबजना आउनुभयो। त्यसमा तपाईँको खुबसे खुब यहाँनिर हेऱ्यो भनेदेखिलाई 150-200 जना मान्छेहरू आउनुभएको थियो बेनिफिसियरीहरू, टोटल त थिएन। र आयोरिकन उहाँहरू कसरी कहाँ जानुभयो के भयो पछाडि हामीले पनि चाल पायौँ, यहाँको सांसद महोदय पनि आउनुभएको थियो अरे भन्ने कुरोहरू र इत्यादि कुराहरू चाल पाएर हामी चुपचाप बस्यौँ, ठिकै छ। यसको रिपोर्ट हामी जब बोलाएर टेबलमा बसेर डिटेल्स हामीले दिन्छौँ भन्दा चाहिँ आउँदैनन्। अनि एसडिओ साहबलाई पनि पत्रचार किन गरेन भन्ने प्रश्न गर्छन्। एसडिओ भनेको चाहिँ महकुमा अधिकारी भनेको चाहिँ यहाँको सर्वस्वै उहाँ एउटा प्रशासनिक हेर्ने व्यक्तित्व हो नि त। रेस्पेक्ट पर्सन, चौकीलाई रेस्पेक्ट गर्नु पऱ्यो नि, व्यक्ति विषय जोसुकै होस् तर चौकीको रेस्पेक्ट गरेर पनि आउनुपर्ने। जब नगरपालिकाले रेस्पेक्ट गरेर हामी उपस्थिति थियौँ भनेदेखिलाई उहाँहरू चाहिँ किन नआउनु भएको त? अनि आजसम्म पनि यो आरटिआई गरेर लगेर किन बाहिर मात्रै किन ताण्डव गर्दैछ त, किन प्रोपाकाण्ड बनाउँछ, एकदमै नकारात्मक सोच लिएर किन प्रोपाकाण्ड गर्दैछ त? आउनुपर्ने हो भने नगरपालिकामा आरटिआई दिएको रिपोर्ट सेटिस्फाई भएन भनेदेखिलाई नगरपालिकामा आएर तपाईँहरू टेबलमा बसेर डिस्कसन गर्नुपर्ने हो, आउनु भएन। तर आज यसलाई लिएर विभिन्न सञ्चार मार्फत प्रोपाकाण्ड बनाउनु अनि एसडिओ अफिसमा गएर धरना गर्नु चाहिँ हिजो अस्ति शनिबारको दिन छर्लङ्ग भयो। यहाँ चाहिँ बीजेपी पार्टीले चाहिँ राजनीतिकरण गर्दो रहेछ भनेको प्रमाण प्रत्यक्ष रूपमा भयो। अब हेर्नुहोस्, इयर वाइजको हुन्छ, हेर्नुहोस् सालै पछि एउटा आफ्नो आफ्नो प्रोग्रामको चेन्ज हुँदै जान्छ होइन। अहिले तपाईँको डेथ सर्टिफिकेट निकाल्दा म्यानुअल छैन, अनलाइन छ होइन, 15 दिनभित्रमा उ गरेन भनेदेखि हुँदैन। अहिले अब जियो ट्यागिङको गऱ्यो भनेदेखिलाई के हुन्छ भनेदेखिलाई त्यो गड्डा खनेको जियो ट्यागिङ अलग्गै हुन्छ, पिलर हालेको अलग्गै हुन्छ, छतको अलग्गै हुन्छ। अनि अब अहिले अर्को फेरि अर्को आएको छ नयाँ कुरो, आधार कार्डसँग बेनिफिसियरीको जियो ट्यागिङ गर्ने हो। यसो सिस्टम चेन्ज हुँदै गर्दैछ।
र यो सिस्टम चेन्ज हुँदै जाँदाखेरि कतिवटा त्यति बेलाको टाइममा विगत समीर दिब्लोन अध्यक्ष हुँदाखेरि त्यति बेला पनि 25,000 उठाएको, उठाउँदाखेरि 164 जनालाई हामीले उहाँहरूलाई 4,41,000 गरेर कम्प्लिटली बुझाइदिएकै हो। त्यो पछाडि आएको थियो 500 जनाको, त्यसमा अलिकति हाम्रो पनि छ, किनभने जनताको घर बनियोस्, नगर पार्षदहरू पनि उत्सुक थियो, जसले चाहिँ भोट दिएर नगरपालिकामा पठाइदियो, सबैको घर बनियोस् भन्ने थियो नि त। तर त्यहाँ 500 जनामा चाहिँ अब जुन चाहिँ बेनिफिसियरीको जब उहाँहरूलाई जुन चाहिँ 500 जनाको एप्रुभल आएको थियो, पैसा रकम अलिकति कम्ती आउँदा 500 जनालाई बाँड्दा अलिकति उयो भएन, मिलेन, तरै पनि त्यसलाई कभर गर्ने काम त नितान्त गरिरहेको छ। त्यसमा त पाउनेले 4,41,000सम्म, 4,16,000सम्म पाइरहेको छ, कतिजनाले 3,75,000 पाइरहेको छ, कसैले 2,75,000 पाइरहेको छ। अब त्यसलाई रिकभरी गर्नुपर्ने मात्र हो। अब मलाई चाहिँ एउटा के खट्किन्छ भन्दाखेरि चाहिँ विगत दिनमा 100 डेजको पञ्चायती क्षेत्रमा आजसम्म पैसा पाएको छैन गरिब दुखी जनताले। भोलिको दिनमा यसरी प्रोपोकाण्ड गर्दाखेरि चाहिँ कतै यो एचएफएको पनि 100 डेज जस्तो त हुँदैन। यहाँ प्रश्नको चिरो खडा छ, किनभनेदेखिलाई आजसम्म पनि जुन चाहिँ यो राजनीति राजनीति राजनीतिले गर्दा गरिब दुखीको गरिबको मिचाइ हुँदैछ, गरिब दुखी मार्ने मर्का हुँदैछ। आज जुन चाहिँ यो त हुनु त एचएफए गरिब दुखीलाई भन्ने कुरो होइन, जसकोमा जग्गा खाली छ, बाउआमाले गभर्मेन्ट जबै किन नहोस्, जो मानिसकोमा चाहिँ घर बनाउने सम्पन्न नभएकोले गर्दा एउटा सपोर्ट हो यो गभर्मेन्टको, सबैको घर बनियोस् भन्ने कुरो सपोर्ट हो। तर यहाँनिर केन्द्रले 1.5 लाख रुपियाँ दिन्छ भने टोटल बङ्गालले चाहिँ पैसा दिएको हुन्छ 25,000 बेनिफिसियरी लगाएर। अब भोलिको दिनमा मैले यही कुरा गर्दैछु, प्रोपोकाण्डा बनाएर यहाँनिर चाहिँ जुन चाहिँ एचएफएको घरलाई 100 डेज जस्तो बनाएर गरिब दुखीको घरदेखि वञ्चित बनाउनु खोजेको त होइन, यो प्रश्न छ। आज यहाँनिर ज्ञानको कुरा गरिवरिकन आज हेर्नुहोस्, चौरस्तामा पनि हेर्दैछौँ हामीले, आज हेर्छौँ नि फेसबुकतिर भाइरलहरू भएको, चौरस्तामा गयो भनेदेखिलाई घरि कमानको दाजुभाइ दिदीबहिनीहरूलाई एउटा इस्यु बनाएर राजनीतिकरण गर्दैछ। आज यहाँनिर हेर्नुहोस्, एचएफएलाई लिएर राजनीतिकरण गर्दैछ। त नेतृत्व भएपछि त्यसलाई जनताको सुविधा र जनताको हितमा आर्थिक अवस्थालाई ल्याएर आर्थिकलाई शुद्धिकरण गर्नुपर्ने चिज हो नि त। नगरपालिकाले त्यो चाहन्छ। आज जुन चाहिँ नगरपालिकालाई जति एमाउन्ट पाएको छ हामीले वितरण गरिसकेको छौँ। अब केही दिन पछाडि म त तपाईँहरूलाई सम्पूर्ण खरसाङको रिपोर्टर्स दाजुभाइहरूलाई, प्रेस गिल्डलाई बोलाएर हामी भिडियोग्राफी बनाएर हामी च्यानलमा प्रोजेक्टरमा तपाईँहरूलाई प्रत्येक इयरको कति कति एमाउन्ट आएको थियो, कति कति बेनिफिसियरीले कति कति एमाउन्ट पाइसक्यो र क्यास इन ह्यान्ड कति छ र कति जनताले अझै पैसा पाउनुपर्छ र 25-25 हजार कति उठेको थियो र कति कतिजनाले चाहिँ 25,000 पाइसकेको, यो डिटेल्स तपाईँहरूलाई हामी दिन चाहन्छौँ। तर यही अनुरोध गर्न चाहन्छु, अब के छ भनेदेखिलाई यो एचएफएमा अब च्यानल मार्फत क्लियर भन्नु हो भनेदेखिलाई खरसाङ नगरपालिकामा राम्रो प्रशासनिक तौरमा खोजबिन गर्यो भनेदेखिलाई 100 घर पनि बनिँदैन। कारण माथिल्लो फरेस्ट ल्यान्ड छ, तल्लो टी गार्डन बेल्ट छ, आधा डिआई फन्डको जमिन छ, एलआइसीको जमिन छ। कुरा गर्यो भने एक्चुअलमा हेऱ्यो भनेदेखिलाई सिस्टमकै कुरा उहाँहरूले गर्नु हुँदैछ। हामी त जनताको सेवक हो, कसरी हुन्छ जनतालाई बेनिफिट होस् भन्ने चाहन्छौँ। तर अब यहाँहरूले बिस्तारै बिस्तारै कोट्याउने काम गर्दैछन्। यहाँनिर चाहिँ खोज्यो भनेदेखिलाई जसको घर बनिनुपर्छ उहाँको रेजिस्टर्ड ल्यान्ड हुनु पर्यो, आफ्नो नाममा कसको छन्, प्लान हुनु पर्यो कसको छन्। यहाँ त होल्डिङ नम्बर मात्रै हामीले जसो तसो कमानको दाजुभाइहरूलाई पनि भनेर एनओसी दिएर यताउति गरेर होल्डिङ नम्बर मिलाएर होल्डिङ नम्बर हाल्दै हामीले बनाउँदैछौँ। त भोलिको दिनमा यो दिदीबहिनीहरू दाजुभाइहरू जसले पनि बेनिफिसियरी छन् उनीहरू त वञ्चित हुँदैन। चिन्ताको विषय छ यहाँनिर। र यो चिज भएको हो र यसलाई प्रोपोकाण्डा नबनाइदिनुहोस् भनेको दुई हात जोडेर अनुरोध गर्न चाहन्छु। किनभनेदेखिलाई ज्ञान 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 भन्नुभयो, तर ज्ञान चाहिँ आज प्रत्यक्ष रूपमा भारतीय जनता पार्टी रहेछ भन्ने कुरो यहाँ प्रत्यक्ष दर्शाएको छ। जनताले यो बुझ्नुपर्छ। सिधा सादा जति पनि बेनिफिसियरी छन् जसलाई चाहिँ उस्काएर आउँछ, भोइस मेसेजहरू छोडेर उस्काउने काम गर्दैछ, यहाँदेखिको तपाईँहरू होसियार रहनुहोस् भन्न चाहन्छौँ। एकदम यो अब आज उहाँको मिटिङ छ, आज बङ्गालभरि उहाँहरूले कति कति एमाउन्टहरू छोड्नुपर्ने भन्ने कुरो आज मिटिङ छ। सायद अब भरे बेलुकासम्म हामी केही खबर पाउँछौँ, खुसीको खबर पाउँछौँ होला। किनभनेदेखिलाई खरसाङ नगरपालिकालाई कति एमाउन्ट दिन्छ, तर यसरी नै दिन्छ है, यसरी नै दिन्छ। उहाँहरूले इयर ब्याक गरेर दिएको हुन्छ, यहाँ हेर्नुहोस्। र अब कुन चाहिँ इयरको दिएको हुन्छ त्यो अहिले हामी भन्नु सक्दैनौँ, गर्व र नर्वको कुरो भन्नु सक्दैनौँ। कुन इयरको माग गरेको हुन्छ, विथ लिस्ट पठाएको हुन्छ। हामी निष्पक्ष, कुनै पार्टी कलर नहेरिकन, किनभने आज हामी बोर्ड अफ एडमिनिस्ट्रेटर छौँ, हाम्रो माथि एसडिओ साहब हुनुहुन्छ, त्यो माथि हाम्रो इओ एफओहरू छन्, एसडिओ साहबहरू छन्, डिएम म्याडमहरू हुन्छन्। हामी त बोर्ड अफ एडमिनिस्ट्रेटर भएर बसेको छौँ। विगत दिनमा हामी इलेक्टेड थियौँ, आज हामी नोमिनेटेड भएर बसिरहेको छौँ। त गभर्मेन्टले दिएको अधिकारलाई हामीले त अमान्य गर्नु सक्दैनौँ। यो त एलआइसीको अफिस होइन, यो कुनै प्राइभेट एजेन्सीको अफिस त होइन कि कसै ग्रुप आएर यसको पैसा हाल भनेर हाल्ने त हाम्रो अधिकार छैन। जुन चाहिँ बेनिफिसियरीको लिस्ट पठाएको हुन्छ त्यही आधारमा नै हामी हालिदिएको हुन्छौँ। यो जुन चाहिँ 105 जनालाई गयो निष्पक्ष, सायद त्यो कराउने व्यक्तित्वहरूको बिचमा पनि कसैको पसेको छ, त्यो मार्का परेको छ बेनिफिसियरीलाई, तर मार्का परेको बेनिफिसियरीहरूलाई चाहिँ मिसगाइड, मिसयुटिलाइज नगरिकन राजनीतिकरण नगरिदिने चाहिँ म अनुरोध गर्न चाहन्छु। आज प्रत्यक्ष भयो, के अरे ज्ञान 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 भनेर यहाँनिर जुन चाहिँ प्रोपोकान्डा बनाउँदै थियो ज्ञानको, ज्ञान त जनतालाई ज्ञान दिनुपर्ने हो, तर यहाँ त अज्ञानता फैलाएर यहाँ जुन प्रकारको एउटा प्रोपोकान्डा फैलाएको छ, प्रत्यक्ष रूपमा चाहिँ यो बीजेपी रहेछ भन्ने कुरो त्यो दिन चाहिँ दर्शाएको छ। यो बेनिफिसियरी जनता दाजुभाइ दिदीबहिनी होसियार बसिदिनुहोस्। अब यो तपाईँहरूको पैसा स्मुथली पाएको हुन्छ, यही कुरो चाहिँ तपाईँहरूलाई प्रचार प्रसार गर्न चाहन्छौँ। र आगामी दिनमा जुन चाहिँ रिपोर्टर दाजुभाइहरू हाम्रो चौथो स्तम्भ हो, उहाँहरूको माध्यमबाट नै बेनिफिसियरीहरूले को कोले कति कति पायो, कति कति जियो नम्बर नगरपालिकामा आएको छ, यो तपाईँहरूले पनि यसरी नै पाउनुहुनेछ भन्ने कुरो आग्रह गर्दछु। धन्यवाद।